ल यहाँबाट कटेर जान्छौँ हामी, यसरी कट्नुपर्छ। ओ बिस्तारै जानु।
साइड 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 गर्नु ल दाइ,
सागुरो छ बाटो,
दिदी साइड हुनु ल, ठोकिन्छ क्या फेरि।
बाटो सागुरो छ दिदी। साथीहरू यो है हाम्रो दुधकोसी तपाईँहरूलाई कस्तो लाग्दैछ? अनि यो माथि चाहिँ पुलमा मान्छेहरू यसरी सामान तराउँछ, वरिपरि यसरी तराइन्छ है। अनि गाडीहरू तर्दैन, वाडीको वाडी पाडीको पाडी
त वारपार गर्छ त मान्छेहरू।
हो नि।
त्यो अहिले रोडिजमा पनि आएको छ नि के मल्ल भन्ने, त्यो त पुरै। दुई चार शब्द केही राखिदिनुहोस् हाम्रो शक्तिजीको युट्युब च्यानलमा।
नमस्कार, सबैले हेरिदिनु होला।
बोडी सोडी लाउनु भएछ राममाङ्गेली साथीहरूले।
एकदम धेरै फलिरहेछ बोरी।
के छ चेलीबेटी खबर? सन्चै हुनुहुन्छ?
यस्तोमा चाहिँ अलिक बिस्तारै हो शक्तिजी यार,
बिस्तार नै गरेँ खास चाहिँ ब्रेक लागेन क्या, ब्रेक नलागेर चाहिँ मैले खुट्टा उचालेको।
शक्तिजी पनि हँसाउनुहुन्छ।
मेरो आमामा मेरो घर जाने बाटो त यस्तो भएछ त बिजोग।
लु शक्तिजीको घर जाने बाटो चाहिँ यस्तो छ, अहिले बाटो पनि छैन, अलिकति
ल देखाउनु त मेरो घर जाने बाटो। यो साल त बिहे नगरौँ होला है।
बिहे नगरौँ, बिहे न।
ओ नमस्कार सेवा डियर कमरेडहरू, यहाँ मेरो तम्सी र म भएर चाहिँ अब हामी गाउँ जाँदैछौँ नि बेल्टारो मुनिको भने यो के भयो के बगर पो
यो खोइ श्री पञ्चमी
श्री पञ्चमी बगर। यो चाहिँ ठ्याक्क द्वार खोलाको सिट हो है। अब यहाँदेखि चाहिँ हामी हाम्रो ओक्वारितोङ् रोमसम्मको भिडियो बनाउँदैछौँ, तपाईँहरूले हेरेर मजा लिइदिनुहोस् कस्तो रहेछ बाटो हाम्रो गाउँ जाने होइन, त्यो हेरेर मजा लिनुहोस् है त। यहाँदेखि ठ्याक्क अब अलिकति गएपछि वीरेन्द्र बजार पुग्छौँ, अनि वीरेन्द्र बजार कैद गर्छु, त्यहाँ टुक्रा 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 कैद गर्दै जान्छौँ है त हामी। यो चाहिँ वीरेन्द्र बजार हो, यसलाई चाहिँ वीरेन्द्र बजार भन्छ। पहिला पहिला चाहिँ कान्छी बजार भन्थ्यौँ। यता सबै एकै नासको घरहरू देख्न पाइन्छ, काठे काठले बनेको। अब यहाँदेखि हाम्रो झन्डै झन्डै 23-24 किलोमिटर अगाडि बढेपछि हाम्रो ग्वारतोङ पुगिन्छ। सब त्योभन्दा पहिला चाहिँ हामी के पुगिन्छ भने बङ्सिला घाट है त।
एकछिन बसौँ ल यहाँ शक्तिजी।
ऊ त्यो डाँडाको मुनिबाट आएको थियो बेलटारबाट भने यो बाटो हुँदै आयौँ। अनि अहिले चाहिँ हामी ठ्याक्क कहाँ पुग्यौँ भन्नु त उत्तमजी?
हामी सुगाचरी।
सुगाचरी पुग्यौँ। यहाँ सुगाहरू र चडीहरू थुप्रो हुन्छ भन्थ्यो पहिला पहिला, अब त सबै पहिला गइसक्यो। अनि उ त्यो डाँडाबाट चाहिँ फेरि हामी यतापट्टि जान्छौँ। उ त्यो डाँडा चाहिँ चौडनी गढी होइन, त्यो डाँडा चाहिँ चौडनी गढी हो।
हजुर
अब यहाँबाट अलिकति पुगेपछि हामी 10 मिनट जतिमा कोसी झर्छौँ, त्यसपछि हामी कोसीको अलिकति भिडियो कैद गर्छौँ होइन त कमरेड?
हजुर हजुर।
ल साथी यस्तो हुँदैछ त हाम्रो यात्रा। बाटो चाहिँ अब साँघुरो साँघुरो हो भने एकदम राम्रो छ हाम्रोतिरकोहरू चाहिँ है त। त्यो हाम्रो चिज साथीहरू। अब चाहिँ हामी यो ठ्याक्कै बङ्सिला घाटमा पुग्यौँ। यो चाहिँ बेली ब्रिज लाउँछ गरे, कहिलेदेखि लाउँछ उत्तमजी?
अब लगाइहाल्नु छ, 2-3 महिनामा सकिहाल्छ।
यता चाहिँ पक्की पुल बन्दैछ भनेको चाहिँ धेरै वर्ष भयो, तर खम्बासम्म छैन।
पक्कीपुरमा साइकल स्लिप है,
साइकल स्लिप त भने यस्तै हो। यहाँदेखि ओह्रालो चाहिँ यो बङ्सिला बजार भने यो चाहिँ दुधकोसी हो। अनि यहाँदेखि उकालो यो डाँडादेखि माथि पुगेर चाहिँ हाम्रो गाउँ पुगिन्छ।
पारी जानु हजुर।
पारी सरासर जाउँ। यो कोसी हो, यो कोसीमा अब हामी दसैँ कैद गर्छौँ।
बिहान पनि भएको थिएन, ब्रस पनि गर्नुपर्ने भयो।
कोसीमा गएर दाँत सात धुने हो। ल यो है त हाम्रो। अनि यहाँबाट चाहिँ हामी पक्की पुल नभएर हामी चाहिँ झुलुङ्गे पुलमा
त्यसलाई नाटक
गाडी चढाउनु पर्छ झुलुङ्गे पुलबाटै है त।
पारी बाइकहरू आएको छैन होइन हजुर।
ए भाउजै ल यहाँबाट कटेर जान्छौँ हामी, यसरी कट्नुपर्छ। ओ ओ ओ
न्युटनमा झरिगयो, न्युटनमा झरिजान्छ क्या।
ए ल यसरी कुद्नु पर्छ हामी। ओ बिस्तारै जानु।
यहाँ त बिस्तारै कुदायो भने त अझै चिप्लिन्छ, हलिन्छ क्या त्यो।
हो
साइड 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 गर्नु ल दाइ,
सागुरो छ बाटो,
दिदी साइड हुनु ल, ठोकिन्छ क्या फेरि।
बाटो सागुरो छ दिदी। ल अब त लगभग खोटाङ जिल्ला, ए बच्चा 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 खोटाङ जिल्ला पुग्यो। यो बहिनी त को पो?
ओहो लु गणेश राईको छोरी पनि यता।
को गणेश दाईको? यो गणेश दाईको छोरी हो।
ओ सान्जो
ओ कता हो भाइ? ए ल उकालो फर्किने, ल फर्काउँ फर्काउँ साथी हो। गाउँले हेरेर रहेछ यतातिर।
लु हामी निस्क्यौँ है।
अब यहाँदेखि पर बसहरू बिसाउने ठाउँ चाहिँ अलिक पर हो। त्यसपछि हामी उकालो जान्छौँ फेरि होइन त कमरेड?
हजुर एकदम उकालो।
ल खोटाङमा यस्तो दामी धान छ चाहिँ हेर्नु त कोसीतिर। आमामा के हो यो छक्क पर्नु साथीहरू। यो चाहिँ दुधकोसी हो, मासतिर मासतिर यहाँ यसलाई चाहिँ सुनकोसी पनि भन्दो रहेछ, यहाँ सुनकोसी पनि मिसेको हुँदो रहेछ।
यहाँबाट केही तल गएपछि यो सप्तकोशीमा भेट हुन्छ। अब हामी यो पानी खेलेर जान्छौँ होइन भाइ?
हजुर, बुबु कोसीमा खेल्नै पऱ्यो।
यता जाउँ यहाँनिर। यो म चाहिँ झोला पनि बोकेर जाँदैछु। झोला माथि राखेको भने यहाँनिर मेरो अमूल्य बहुमूल्य सामानहरू छ, हराउँछ भनेर जाँदैछु है त साथीहरू। यहाँ अब हामी यहाँ एकछिन तस्बिर सहित तस्बिर सस्बिर कैद गर्नेछौँ है त। यो हो हाम्रो दुधकोसी। अहिले चाहिँ यहाँनिर हामी अलिक के भन्छ बिहान बिहान जस्तो भएर पनि अब बेलटारतिर दाँतमा माझी आएको। हामीलाई झन्डै झन्डै यहाँ आउनु झन्डै झन्डै 30-35 मिनटै लाग्यो, अलिक ढिलो भयो। त्यही भएर यहाँ दाँत सात माझ्यौँ है। अनि अझै भाइले यहाँ ब्रस स्रस गर्दैछ। अब यहाँ हेर्नु पानी, ए यहाँ पानी छैन, एकछिन चाहिँ पानी यहाँ यो यता यता आइपुग्छ है, यता यतासम्म आइपुग्छ। यो पानी चाहिँ कोसीमा यस्तो छल्को हान्दो रहेछ। यो डाँडादेखि तेर्सो जान्छौँ हामी परतिर है। यो चाहिँ दुधकोसी फेरि बढ्यो, अब बढ्छ है, अब बढ्छ है।
बढ्यो है पानी फेरि बढ्यो।
हेर्नु यहाँ खराब डुब्छ एकछिनमा, ए फेरि डुबेन त।
जब चाहिँ चाहिन्छ तब त कहाँ डुब्छ त। अघि न भिडियो नखिच्दासम्म डुब्दै
नखिच्दा चाहिँ हुट हुट्दै आउँदै डुब्दै थियो है। अझ घटी चाहिँ जाँदैछ। ल घटी गएको एकछिन कैद गरौँ त ल। यस्तो यसपछि एकछिनमा अब डुब्छ हेर्नु है त।
फेरि बढ्छ नि।
यो ढुङ्गाहरू सबै एकछिनमा यो ढुङ्गाहरू सबै बाहिर निस्किन्छ कि। यसमा चाहिँ अब ऊ बाहिर निस्किँदैछ नि ढुङ्गाहरू। एकछिनमा चाहिँ बढ्छ है हुरुरु। त्यो पाहाडीको मान्छेहरू के गर्दैछ माछा पक्रिँदैछ को? आज चाहिँ बढ्छ है
त्यो यस्तो कोसी त वारपार गर्छ त मान्छेहरू।
हो नि,
त्यो अहिले रोडिजमा पनि आएको छ नि के मल्ल भन्ने, त्यो त पुरै यार
कोसीमा खेल्छ।
वारपार गर्छ नि यस्तोमा।
म त तर रोडी चाहिँ हेरेको छुइनँ। ल पानी चाहिँ घटिसक्यो, एकदम छाडा छ, मन परी बोल्छ।
छाडा रोडिज त टिकटकमा क्लिपहरू धेरै आउँछ क्या।
ल आज बढ्छ होला है, यो छोप्छ होला है, आज छोप्छ, आज छोप्छ। हेर्नु है साथी, हो पानी ठुलो बढ्यो है,
हो कटो कटो
कट्यो कट्यो, अब अझै कट्छ, अझै कट्छ। ल यहाँसम्म पायो त पानी त। अघिभन्दा अलिक सानै आयो है, कटेन है।
हजुर, बाख्राको टोपी जस्तो मात्रै देखिन्छ।
हो ल साथीहरू, यो है हाम्रो दुधकोसी तपाईँहरूलाई कस्तो लाग्दैछ? अनि यो माथि चाहिँ पुलमा मान्छेहरू यसरी सामान तराउँछ, वरिपरि यसरी तराइन्छ है। अनि गाडीहरू तर्दैन, वाडीको वाडी पाडीको पाडी बस्नुपर्छ। अनि त्यहाँनिर चाहिँ बाइक साइकलहरू चाहिँ चढ्छ। यस्तो छ है त। सानो बाउ त्यो पछाडि गएन सानो बाउ
यता
हात हलाउँदैछ बुढाले। आउनु है त सानो बाउ।
यहाँ
यो चाहिँ हाम्रो सानो बाउ हो। फेरि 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 हात हलाउनु,
हात हलाउनु त यसरी। सुनेको
हात हलाउनु। ल्या मधुरो भएको सुनेन क्या र बुढाले।
बौला कति छिटो आयो त।
10-15 मिनटमा आइपुग्दो रहेछ है बुढो त। ल पानी बढ्यो बढ्यो, आज छल्को आयो है। ल यो चाहिँ अहिले चाहिँ भरियो क्या हो।
ल तपाईँको पनि दुई चार शब्द केही राखिदिनुहोस् हाम्रो शक्तिजीको युट्युब च्यानलमा।
नमस्कार, सबैले हेरिदिनु होला उहाँ भाइको युट्युब भिडियोहरू भन्ने मेरो अनुरोध मात्र हो।
ल हामीले अब अझै पनि शक्तिजीको दुई चारवटा फोटो चाहिँ बालुवामा बसिरहेको फोटो खिच्नेछौँ। अनि चाहिँ हामी यता मासतिर लाग्नेछौँ। हामी चाहिँ यता मासतिर निस्किनुपर्छ, यताबाट हुँदै। ए ब्रस पनि भर्खरै गरिसक्यो होइन।
हो यहाँ हाम्रो झोलाहरू जस्तो छ है साथीहरू। अब यो बलौटामा चाहिँ हामी फोटो खिच्छौँ।
खिच्छौँ खिच्छौँ
म जिम्नास्टिक हान्छु ल बलौटामा एकचोटि।
अस्तिको जस्तो फेरि पपुलर भइन्छ। ल ल
निस्के।
हिरो
ल ल साथीहरू, अब चाहिँ हामी यहाँबाट उकालो निस्किँदैछौँ। यता मेरो सानो बाउ, यता मेरो उत्तमजी भएर चाहिँ हामी उकालो गयौँ। अब यहाँ चढ्ने अनि जाने, let's go. ल यसरी उकालो निस्किनुपर्छ हामी चाहिँ
बगुलाले धुलो उडाउने होला अब,
हो।
हेर्नु न।
आयो बुढोले। यता जान्छौँ हामी चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै यो तल कोसी हो त्यो देखिँदै गरेको, त्यहाँभन्दा अलिकति उकालोमा झन् 10-12 मिनट त भएन छ, 6-7 मिनटको उकालोमा चाहिँ यहाँ माथि पुग्यौँ। यहाँबाट कोसीको दृश्यहरू राम्रो देख्न सकिन्छ हिँड्दै आउँदाखेरि चाहिँ, होइन त भाइ?
हजुर
तर हामीहरूले चाहिँ यो यस्तोमा भएको हिसाबले अलिक समस्यै छ। बाटो त हाम्रोतिरको राम्रो छ है, एकदम राम्रो छ, एवान हो बाटो, त्यस्तो समस्या छैन बाटोमा चाहिँ।
हाम्रो त एवान हो नि।
यो दालहरू यो पहिला पछि यही मधेसमा सुती सुती खानेहरूले नै खाने हो है, यो सब उनीहरूले बेच्छ अनि तपाईँहरूले किनेर खाने हो। यो मुनि देखेको दुधकोसी अघि हामी झरेको सुइला उतै पर्नु हो है त। साथीहरू अब चाहिँ हामी अलिक धुलो उडेर चाहिँ यहाँनिर बिसायौँ। हाम्रो उत्तम भाइलाई गाह्रो भयो अरे, खराए जस्तो भयो कि अरे,
बौलालो खराइ जस्तै भइगयो यो त।
फुस्रो न फुस्रो होइन त। यहाँ हाम्रो साना बाउ अनि
उकालो हिँडेर बाइकको इन्जिन तातियो होला भनेर हामी बिसाएको हो।
हो हामी निस्केको चाहिँ उतै कोसी होइन त साना बाउ, 12 मिनट जस्तोमा यहाँ निस्क्यौँ।
हजुर,
अब ऊ त्यो तेर्सो तेर्सै तेर्सो देखिने बाटो हाम्रो जाने बाटो चाहिँ यो अब तेर्सै मात्रै हो। त्यहाँ पुगेपछि हामी ओगवाडीतङ पुग्छौँ। कोसी एकचोटि हेरौँ न तेरो साथीहरू, ओ नदेखिने रहेछ यो हो। अघि हामी आएको चाहिँ ठ्याक्क यतै यो छुइला हो, यो छुइलाहरूबाट चाहिँ हामी आएको यताबाट। अनि यहाँबाट यस्तो यो डाँडा छ नि, त्यहाँबाट ओह्रालो चाहिँ उदयपुर बेल्टार हो भनेपछि अनि हाम्रो चाहिँ अब यो त्यो यो देखेको डाँडाबाट अलिकति यस्तो गएपछि चाहिँ हाम्रो गाउँ पुगिन्छ है त। यात्रा त रमाइलो।
जेन्जीको बडी देखाउनुहोस् न सर।
ए ओके, फुलाउनु त सिक्स प्याक्स।
ए मेरो बाउ
यात्रा चाहिँ कस्तो थियो सानो बाउ?
धुलो उठाउनु पाएको छ,
नरमाइलो भयो नि।
धुलोले नरमाइलो।
रमाइलो छ।
हामीलाई चाहिँ गाह्रै बनायो है भाइ साना बाबुले,
गाह्रो बनायो नि, अगाडि छिर्नुमा त मान्छेको कसरी धुलो उठाउनुपर्छ हामीलाई पनि गाह्रो।
धुलो आउँदै उडिरहेछ।
आँखै देखिँदैन यार उकालोमा।
ल त्यस्तो छ है साथीहरू। अब चाहिँ हामी पर तेर्सोबाटमा एकचोटि यस्तो देखाउँछु, त्यसपछि हामी ओक्वारितोङ् पुग्छौँ, पुग्छौँ होइन सानो बाबु? हामी चाहिँ अघि यो ओह्रालो देखिँदैछ नि बाटो, यो यहाँको ओह्रालो, यो ओह्रालो हुँदै अनि त्यहाँ मुनि कोसी सम्म झऱ्यौँ। अनि यो देखिएको बाटो हुँदै अनि अहिले चाहिँ हामी ठ्याक्क यो चेम्खुमा होइन, चेम्खुमा भित्र आयौँ।
हजुर
अब यहाँ चाहिँ हामी तेर्सै मात्रै जान्छौँ, अब यहाँदेखि उता चाहिँ देखिँदैन। अनि यहाँ चाहिँ यो बाटोहरू अलिकति भनिदिनु बाटोको बारेमा।
बाटोहरू यो के भन्छ हाम्रो पालिका मध्येको चाहिँ अहिले वडा नम्बर 5 ले चाहिँ एकदम राम्रो उत्कृष्टै अहिलेसम्मको होला होइन।
5 नम्बर वडा पर्छ यो चाहिँ हाम्रो।
र यसपालि चाहिँ श्रम गरेर बाटोको ढुङ्गो सुङ्गो चाहिँ फुटाएर फालिदिएर अहिले राम्रो बनाउनु भएको छ।
बाटो चाहिँ यस्तो चिल्लो बनाएको छ रहेछ, यो श्रमदान गर्नुहुँदैछ अरे उहाँहरूले। र यो बाटो चाहिँ जम्मैतिर हेर्नु है कस्तो चिल्लो न चिल्लो छ क्या, तलतिर पनि पहिला चाहिँ यता ढुङ्गा ढुङ्गा गेक्रेक गेक्रेक थियो को, अब चाहिँ एकदम उत्कृष्ट बन्यो।
हजुर धेरै गाह्रो थियो।
ल अब हामी जान्छौँ। अब चेम्खुमा स्कुल त्यहाँ पुग्छ हाम्रो मावि है, हाम्रोहरूले पढ्ने मावि स्कुल चाहिँ त्यहाँ देखाउँछौँ हामी अलिकति।
हजुर
लिनुहोस् त भाइ, यो चाहिँ 5 नम्बर वडा पर्छ। त्यहाँ डाँडादेखि चाहिँ हाम्रो 6 नम्बर वडा पर्छ। म देखाउँदै जान्छु है अब चाहिँ तपाईँहरूलाई। चिल्लो न चिल्लो बनाएको बाटो पनि।
तलतिर देखाउनु पर्ने होइन।
अब उतादेखि हामी उता पछि जान्छौँ भने हामीलाई पर्ने हाम्रोतिरकोहरूले पढ्ने मावि स्कुल चाहिँ यो हो। यहाँबाट देखिन्छ नि त्यो यो खोल्सामा छ नि यो बाटो झरेको नि त्यही हो ठ्याक्क मावि स्कुल। अब हामी चाहिँ यता हुँदै ऊ त्यहाँबाट चाहिँ यतापट्टि पछि जान्छौँ अनि त्यहाँबाट 5 6 नम्बर वडा हाम्रो पस्छौँ है त।
म आफै सोध्छु र म आफै कहिलेकाहीँ म आफै नै अचम्म हजुर हजुर
ल साथीहरू एकछिन ल, हाम्रो अब चाहिँ यहाँबाट है 5 नम्बर र 6 नम्बरको सिमाना यो हो। हामी चाहिँ 6 नम्बरतिर हाम्रो वडातिर लाग्यौँ, 5 नम्बर छोडिसक्यौँ। अब अलिकति ओह्रालै झर्नुपर्ने हुन्छ। उ त्यहाँदेखि पारीपट्टि देखिने बाटो चाहिँ के भन्छ भने जन्तेढुङ्गा गाउँपालिका पर्छ। त्यो पारी पारी देखिने गरेको ठाउँहरू चाहिँ त्यहाँ पनि म पुगेँ पोहोर एकचोटि। यहाँ चाहिँ एकदम ठुलो राईहरूले एउटा बल शक्ति माग्ने देवी छ भन्छ, घोङमा देवी। त्यसको पूजा गर्ने ठाउँ थानहरू पनि त्यहाँ पर हो। पूजा त घर घरबाटै गरिन्छ भने थान चाहिँ त्यहाँ पर छ। त्यो डाँडा देखेको गाउँमा बाटो चाहिँ यस्तो छ, हाम्रो ओह्रालो ओह्रालो खालको टुङ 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 कुद्ने हो जाने हो। ल यही हो जन्तेढुङ्गा गाउँपालिका चाहिँ खोलादेखि पारीबाट चाहिँ गाउँ जन्तेढुङ्गा हो, पारीबाट चाहिँ हाम्रो बाह्र पोखरी गाउँपालिका। ओहो ल कता हिँडेको यो दाजुभाइहरूले? कताको दाजुभाइहरू यिनीहरू?
ओहो ल, यो चाहिँ नि तिउनको लागि अब लगिँदैछ। यो 100% हो, मिठो हुन्छ, मिठो गुलियो नै त होइन, मासु मध्येको सबभन्दा मिठो चाहिँ मलाई यही लाग्छ। हान्दैन दाजु हामीलाई, खा खुक्निन्, हामीलाई हान्दैन दाजु, हामीलाई हान्दैनन्। ए खा दोङ्गङ त बेदुमको म बडे दोङ्गङ। ए गतिलो गतिलो त बेदुम रहेछ दाजु। चिसा पानी त नि गएको तँ लाम्तीमा चाहिँ परिने अन्त ल। ए साखोला पाडी हो। ओहो ल
गलिसक्यो नि हिँड्दा हिँड्दा।
सब अब यिनीहरू चाहिँ नि मधेस लग्ने अनि बेच्ने। कति सानो खालको गोरु है यो त, फुच्चे खालको क्या। ल गाई गोरु बा छैन नि, उसो गेडा ठोकिरहेको छ, छैन गेडाइ।
बाछाहरू
यो त पाल्नु लागि हो कि के हो यो सानो गाई त? ए ल हामी चाहिँ लाग्यौँ फेरि, यो गाईहरू डिस्टर्ब हुन्छ भनेर, गाईहरू बिच्क्यो भने फेरि के गर्ने होइन।
पुग्नै सकिँदैन अहिले,
बुहारी चाहिन्छ है।
चाहिन्छ पाए त भाउजू पनि चाहियो त।
म पनि सोच्दैछु को कम्तीमा चाहिँ तपाईँको भाउजूसँग लुटुपुटु गराउँ, यो मङ्सिर बितोस् भन्छु। त्यो तर चाहिँ त्यो सोचे जस्तो नहुने रहेछ नि त ठ्याक्कै। ल हाम्रोतिर गाँक्सीहरू भन्ने केटाहरू पनि छ है साथीहरू, यात्रा यात्रा केटाहरू गर्दछन्। यहाँदेखि यो गाउँलाई चाहिँ राङभाङ्गे भन्छ। यहाँदेखि अलिकति अगाडि बनेको छ काठ बेचिरहेको साथीहरूले।
ओहो केटा
ओहो यो पर यो गाउँ चाहिँ राङभाङ्गे हो। यहाँ चाहिँ छेत्रीहरू मात्रै छ। सबैभन्दा धेरै छेत्री भएको पनि यही हो, अनि छेत्री भएको गाउँ पनि यही मात्रै हो नि त है हाम्रो ओडामा त। सबै हामी पुमराई मात्रै छौँ हो।
चारो पनि सफा नै छोडियो।
ल साथी हो, अब चाहिँ हामी एकै दिनमा हाम्रो गाउँ पुग्दैछौँ। यो चाहिँ राङभाङ्गे हो, यो चाहिँ राङभाङ्गे हो। यहाँदेखि उताको गाउँहरू चाहिँ राङभाङ्गे हो। जाम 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 खोइ हो। ल यहाँ सानोमा बसेको छ अरे, हामी बस्छौँ।
मन परी त खै के बोल्नु र, शक्तिजीको राइड चाहिँ एकदम सेफ राइड हो है।
म त एकदम ढिलै चलाउँछु नि त।
ठिक छ ठिक छ, यत्तिकै हो शक्तिजी।
यो चाहिँ राङभाङ्गे कटिङ भन्छ होइन त।
यो हजुर हामी अहिले ठ्याक्कै अहिले चाहिँ रामभाङ्गेमा छौँ। बाटो चाहिँ एकदम अलिक गम्भीरै छ है, ढुङ्गै ढुङ्गो
यहाँ यो 5 नम्बरको जस्तो श्रमदान गर्ने बेला भयो क्या।
हो। हामीले श्रमदान गर्नुपर्छ शक्तिजी।
बाटो सारेर भन्दा है हामीलाई पनि सजिलो नि त होइन।
हो
अरू अरू पाहुनाहरू आउँदा पनि मजा मान्छे नि।
हो नि।
अस्ति पहिरोले झन्डै झन्डै लग्यो भनेकै घरहरू।
त्यो घरमुनि
ओहो भयानकै भयो जस्तो थियो त, तर ठिकै पो रहेछ है।
तल तल चाहिँ गइरियो, मासतिर त घर त केही पनि भएको छैन।
ए ए बोडी सोडी लाउनु भएछ राममाङ्गेली साथीहरूले।
एकदम धेरै फलिरहेछ बोरी।
के छ चेलीबेटी खबर? सन्चै हुनुहुन्छ? ए ल गुड गुड गुड। सन्चै हुनुहुन्छ काका?
क्यामेरा समातेपछि त बोल्ने शब्दै निस्किँदैन त, अरू बेला भने पट्टै निस्किन्छ।
यो चाहिँ हाम्रो अब चाहिँ लगभग राङभाङ्गे कटिङ है हामी।
हजुर
अब चाहिँ हामी ओक्वारितोङ् होइन, बुक्तोङ्वा खोला पुग्न आँट्यौँ।
हजुर
पल्लोदेखि नै चाहिँ ओक्वारितोङ् हो हाम्रो ओडा।
हजुर।
पहिला गाविस भएको ठाउँ, अहिलेको ओडा भएको ठाउँ
तर यो यस्तो घुम्ती चाहिँ अलिकति छोटो छोटो भएको हो कि यो ढिस्कनहरू चाहिँ
हो। देशको डाँडाले भत्काउनु पर्ने क्या यो बाटोको चाहिँ।
भत्कै पठाउनु पर्ने हो। साह्रै नराम्रो नि, एक्कासी ठुलो गाडीले पेलेर आयो भने त अनि यहाँ कट्ने ठाउँ नै हुँदैन बाइकहरू त।
ल मेरो घर देखाउनु त, मेरो घर यहाँबाट।
लु शक्तिजीको घर चाहिँ माथि छ है, तर तपाईँको घरै देखिँदैन के।
ऊ त्यो ए तिमी त्यता त होइन पो त है मेरो घर त।
तपाईँको
मेरो घर त होइन रहेछ त त्यसो।
घर अलिकति नदेखिने ठाउँमै छ।
नदेखेकै राम्रो है घर त।
हजुर
खोज्दै खोज्दै आउनेहरूलाई पनि भेट्दैन नि त, हो कि होइन?
हजुर।
कोही कोहीले खोज्दै खोज्दै आयो भने त भेटी पठायो भने त लात
डिआरएक्सहरू फेरि आयो भने त गाह्रो त।
हो त नि। बनाउँछ होइन त।
हजुर।
गाडी भनेको गाडी नै हो कि, त्यहाँबाट भिडियो खिचेको भर्खर 2 मिनट हुँदैछ रहेछ।
2 मिनट है।
हजुर यता त हाम्रो पनि ग्राभल ओछाएर त पिच जस्तै भएको छ नि अहिले त।
राम्रो भएछ है यता चाहिँ बाटो,
हजुर यता बाइक बिग्रेको जस्तो छ, के भयो?
कतैबाट पनि नदेखिने क्या, घरै पुगेपछि देखिने हाम्रो घरमा सिक्ने।
अँ तपाईँको वान पिस हो नि त घर त।
वान
देखिँदैन, बिआरएक्सहरू पनि आउनु पनि डराउँछन्,
डराउँछ डराउँछ।
देखिँदैन त घर। यहाँ अस्ति यो सखार्दाखेरि पाइप फुटाइदिएछ र बिजोग भइरहेछ।
ए यो खोलाको पानी हो?
हजुर खानेपानी,
ए ना उको कुलोको ए खाने पानी नै हो कि कुलोको?
खानेपानी होला कि को नि त है, कुलोको होला
कुलोको को उहाँ
खै, उहाँलाई चिनेन नि
को
मैले पनि ठ्याक्कै चिनिनँ मान्छे चाहिँ।
देख्दा देख्ने गरेको मान्छे त।
यता आएपछि चाहिँ कस्तो जाडो हुन्छ जुनै टाइममा पनि है, गर्मी मौसममा पनि जाडो मौसममा पनि राति सुत्नै सकिँदैन।
यो भेगमा त जाडै हुन्छ। किनभने दुर्लभ काइला नै एकदम कुल मान्छे हो नि त। दुर्लभ काइलाको गाउँ पुगेपछि कुल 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 त हुनु भइहाल्यो होइन त।
हो यस्तोमा चाहिँ अलिक बिस्तारै हो शक्ति यार,
बिस्तारै नै गरेको खास चाहिँ ब्रेक लागेन क्या, ब्रेक नलागेर चाहिँ मैले खुट्टा उचालेको।
शक्ति पनि हँसाउनुहुन्छ। खोलामा चाहिँ अलिक पानी ठुलै छ, अलिक बिस्तारै बिस्तारै लानुपर्छ है शक्तिजी।
ओके ओके,
अस्ति नमिठो तरिकाले लड गरे दुर्गेर आफै त्यही पनि।
एक्लै सिङ्गल होइन, कसरी उमा न्युटनमा बसेको?
हजुर जुत्ता लाउनु भएको छ त अलिक बेसरी थिच्नु न। अब हामी चाहिँ भूषणको घर आइपुग्यो।
बुक्तोङमा पुग्यौँ है।
भूषणको अड्डा, घर त के भन्नु र।
अड्डा यसो व्यापारिक केन्द्र। ल यहाँदेखि मेरो आमामा मेरो घर जाने बाटो त यस्तै भएछ त बिजोग।
लु शक्तिजीको घर जाने बाटो चाहिँ यस्तो छ, अहिले बाटो पनि छैन, अलिकति
ल देखाउँदै मेरो घर जाने बाटो। यो साल त बिहे नगरौँ होला है।
बिहे नगरौँ बिहे नगरौँ
देखाउनु त हौ आमामा मेरो घर निस्किने बाटो त यस्तो भएछ।
यस्तो छ है। अहिले दुर्लभ काइलाको घर जाने बाटो चाहिँ एकदम गम्भीर।
ए भयानक।
नयाँ ट्र्याक खोलेको हो नि त तपाईँहरूको, अझै बढायो मास्टर हाइट बढाएको भएन, सबै बगालेको। भूषणको बाख्रा माथि ढुङ्गो माथि रहेछ। अब शक्तिजीले कसरी कटाउनुहुन्छ हामी हेरौँ है त।
अब चाहिँ
कन्फिडेन्स लेभल पुग्दैछ नि के हो शक्तिजी?
खुट्टा उचाल्नु है।
ओहो शक्तिजीले खतरा मजाले गडाउनु भयो, खुसी भएँ म पनि एकछिन। ल ज्योतिजी है मौसमजीहरू चाहिँ पर्दैन हुँदो रहेछ
लु मेरो भाइ, मेरो भाइ बाबु
हो।
गोरी न गोरी हुनुभएछ त।
आजको क्यामेराम्यान म
हो के साह्रो राम्रो हुनुभएको त नि।
हो, म्युजिक पनि बजिरहेछ। तर कस्तो है आमामा, परतिर राम्रो देखेर भाउजू कति राम्रो देखिनु भयो मान्छे खास।
म्याच चल्दैछ के भाउजू यहाँ? ए म नाच्दिन्छु है एकचोटि।
लु नाच्नुहोस्।
आउनु है सगुन लिएर। यति नै ल। अब बिदा माग्नु तपाईँले कसरी माग्नुहुन्छ
ल मैले त कसरी माग्ने हो, मलाई त आउँदैन, तपाईँले माग्नु न।
भन्नु न। ल डियर साथीहरू, अब चाहिँ हामी बुक्तोङमा आइपुग्यौँ। मेरो घर चाहिँ यो हो, यहाँ पुग्यौँ। अब चाहिँ हाम्रो भिडियो अन्त्य गर्न चाहन्छौँ। यात्रा कस्तो रह्यो?
यात्रा एकदम राम्रो,
भव्य भयो है।
शक्तिजी भेटेर झनै खुसी लाग्यो, न त आफै आउनुपर्छ म।
हो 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 हो। ल साथीहरू, अब चाहिँ हाम्रो भिडियो इन्ड भयो। कस्तो लाग्यो तपाईँलाई हाम्रो भिडियो? प्रतिक्रिया चाहिँ एकदम जनाउनुहोस् है त। ठ्याक्कै एउटा कुरा भन्नु थियो, अघि मैले त्यहाँ यो गीत सुनेँ क्या, तान बुन्ने तायामा क्या भन्ने क्या, यो चाहिँ मेरो फेभरेट साकेला गीत हो क्या उत्तमजी। त्यही भएर मैले नाचेको जस्तो पनि गरेँ, तर मलाई नाच्न चाहिँ आउँदैन होइन त। ल।